मेरो साथीहरू चाहिँ आज चाहिँ घर जाँदै हुनुहुन्छ, पानी आएको छ, के गरी जानुहुन्छ अनि जाँदै हुनुहुन्छ माथि। अनि त्यसपछि म पनि माथिसम्म चाहिँ साथीलाई पुऱ्याउनु जाने भनेर भनेको तयारी चाहिँ भएको, तर थाहा छ पानी पर्दैछ हौ, पानी परेर गाह्रो छ, हिलो हिलो भइसकेको छ। अब चाहिँ म साथी पुऱ्याउनु जाने। अबको दोस्ती भनेको त कहिलेकाहीँ फोनमा हाई हेलो होइन, यसपालि चाहिँ भेट भयो, रमाइलो भयो। अब त्यस्तै हो, ढिलो भयो, जस अगाडि भेटिनुहुन्थ्यो, धेरै टाढाको मान्छे, दूरीले गर्दा पनि टाढा होइन, खोइ के गर्नु, घर जाँदै हुनुहुन्छ। सो म साथीहरूलाई पुऱ्याउनु हिँडेको, पानी आएको छ, के गरी जानुहुन्छ भनेको मान्छौ त घर नजानु, खै त हेर त नजानु भन नि त, नजानु ल ठिक छ। के अरे कहाँ जानुभएको भन्दै थियो एल्भिनले, अनि घर गएको तिमीले मैले भनेको मानेनौ अनि भनेको नजानु न म भनेको मान्छु भन्छ। छाप्रे दिदी, साथी पुऱ्याउनु। अब चाहिँ हिँड्यो। केटी त यहाँ आइपुगेछ। ल न।
रिफा भइरहेछ हेर।
ल हिँड, पुग्छ। साथी पुऱ्याउनु हिँडेको, साथी त यहाँ आइपुगेछ हौ।
आएको आएको। होइन, अनि कति ढिलो गयो, अनि कल गर्छु, कल रिसिभ पनि गर्दैन। एउटा मात्रै गाडी आएको रहेछ नि आज बिहिबारको।
गो फोन चाहिँ गोजीमा थियो कि?
3 बजीतिर जान्थ्यो क्या गाडी, आज चाहिँ फेरि यति बेला जाने भन्नुभयो। कन्ता तपाईँ नभए त आज हामी उड्दै रहन्थ्यौँ नि अटो यहाँ।
साइलेन्टमा थियो क्या,
तपाईँले झन् भनिदिनु भयो र म तपाईँलाई अटो खोजिदिन्छु, छैन त होइन, त्यहाँ एक ठाउँ अटो थियो कि त्यो मान्छेहरू पास्ने कि के खानु गइरहेको छ फेरि।
अनि त्यही भएर चाहिँ मैले नि त गरेको त
गाह्रो छ यार, गाह्रो छ।
साथी पुऱ्याउनु हिँडेको, साथी नै म गरी आइपुगिरहेको।
तपाईँलाई दुःख भइदियो
के गर्नु ठिकै छ।
हो नि।
हाम्रो बाटो चाहिँ यस्तो छ,
धन्न तपाईँ यहीँ आइराख्नु।
यही गाडीमा जाने। तर किन अगाडि चाहिँ नभेटाएको र?
हजुर, यहाँ यहीँ अरे, म त यहीँ बस्दैछु।
अगाडि चाहिँ नभेटाएको र? के गरेर पुग्नु त नि?
मर्छु होला बिच।
ए यस्तो हिलो छ है। अनि भाइहरू चाहिँ कति बेला आउनुहुन्छ नि?
भाइहरूलाई कल गर्नु पर्ने, अब कतिखेर आउँछ।
हो र। आमामा, यहाँ त भेट हुँदैन नि।
बाई बाई सबैजना।
ओ अरू सामान चाहिँ कसले लाने नि? सामान
अब थाहा छैन, पछि मात्रै।
जिम्मेवारीको भाइले खिचेपछि यस्तो हुन्छ, यस्तो यो छेउमा अरे त त्यहाँ कहाँ हो? खोइ त अनि तपाईँको सिट चाहिँ नि। जाने भाइ भाइ, म त गएको है। ल साथी पनि हिँड्यो अब।